दर्शकवृन्द नमस्कार। कार्यक्रम युवा सरोकारमा तपाईलाई स्वागत छ। यो कार्यक्रम तपाईहरूको आफ्नै कार्यक्रम हो। यो कार्यक्रम हरेक शनिबार बिहान 8:30 बजे र मङ्गलबार बिहान 11:30 बजे प्रसारण हुँदै आइरहेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुँदै आइरहेको यस कार्यक्रम मार्फत हामीहरूले खास गरी युवा अनि यससँग सम्बद्ध राख्ने विविध पक्षहरूलाई उठान गर्दै आइरहेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ। दर्शकवृन्द, युवा सरोकार कार्यक्रम युवा तथा खेलकुद मन्त्रालयका लागि युथ मिडिया क्लबले निर्माण गर्दै आइरहेको छ। यो कार्यक्रम मार्फत हामीहरूले युवाहरूलाई कसरी उद्यमशील बनाउने, युवाहरूलाई कसरी सकारात्मक सोचको विकास गर्ने अनि युवाहरूलाई कसरी स्वरोजगार दिलाउने भन्ने जस्ता विषयवस्तुहरू उठान गर्दै आइरहेका छौँ। आज पनि यी र यस्तै विषयवस्तु लिएर तपाईँको टेलिभिजन सेट अगाडि उपस्थित भइसकेका छौँ। दर्शकवृन्द आउनुहोस्, आजको कार्यक्रम सुरु गरौँ।
वैदेशिक रोजगारी धेरैको बाध्यता भए पनि कतिपयको भने रहरको विषय बन्दो रहेछ। नातेदार र छरछिमेकका साथीभाइहरूको परिवर्तित जीवनशैलीबाट मोहित बनेका युवाहरू अनगिन्ती रहर अनि सपना बोकेर विदेश पुग्छन्, तर त्यहाँको अवस्था सोचे अनुरूप हुँदैन। अन्ततः स्वदेशमै फर्कन बाध्य हुन्छन्। त्यस्तै मध्येका एक युवा हुन् अर्घाखाँचीका हरि पोखरेल। उनी पनि गाउँघरका साथीभाइहरूको लहलहीमा लागेर विदेश गए, तर उनीले सोचे अनुरूप विदेश हुँदो रहेनछ।
विदेश म छिटै छोटै समयमा आएँ। एक वर्ष जति बसेर म चाहिँ यति दुःख पाउने होइन, मेरो सुन्दर नेपालमा पनि धेरै कुरा चाहिँ हुन्छ, यहाँ जति दुःख पाउने होइन धेरै कुरा हुन्छ भनेर म फर्केर आएँ।
विदेशमा निकै दुःख पाएर स्वदेशमै केही गर्ने सोचका साथ बसाइ छोट्याएर एक वर्षमै स्वदेश फर्के। तर स्वदेशमा अब के गर्ने भन्ने दोधारमा परेर भौतारिरहे। अन्तमा आफन्तहरूले होटेल व्यवसाय सञ्चालन गरी राम्रै आय आर्जन गरेको देखेर त्यसबाट प्रेरित बनेर होटेल व्यवसायमा लागेको हरि पोखरेल बताउँछन्।
हाम्रो गाउँघरबाट तपाईँको यस्तै काठमाडौँमा लुम्बिनी तन्दुरी भोजनालय अथवा लुम्बिनी चिया पसल गरेका हाम्रै गाउँघरका दाजुभाइहरू तपाईँको कम्तीमा पनि 150देखि 200 जना हुनुहुन्छ। सुरु सुरुमा जस्तो अब अङ्कलहरू, बुवाहरू, दाईहरू काठमाडौँ आउनुभयो, आएर यस्तै कारबारहरू सुरु गर्नुभयो। अब आफू चाहिँ फर्केर आइयो। म अब स्वयं कतारबाट फर्केर आएँ। आइसकेपछि दाईहरूकोमा बस्ने क्रममा चाहिँ अब यस्तै तपाईँको के गरे खान् त भन्दा सबै कहाँ गयो, होटेलहरू गरे खान्, कफी सपहरू गरे खान्, ए गर्ने त यही रहेछ, अब यसैमा चाहिँ त यस्तै गर्छस् भने हामीले जानेको यस्तै हो, सिकाइन्छ तँलाई पनि, अब अरू लाइनमा त हाम्रो केही अनुभव छैन भने अनि यसैप्रति प्रेरित भएर यही सुरु गरेँ।
विगतमा घरायसी सामान्य कामकाजहरू गर्दै घर परिवारले सञ्चालन गरेको किराना पसलको व्यवसायमा सहयोग गर्दाको अनुभवले पनि केही रूपमा आत्मबल पैदा गराएको र उनमा व्यापारिक सोच जागेको बताउँछन्।
सानोमा पनि घरतिर यस्तै पसलहरू, किराना पसल थियो, बुवाको किराना पसल थियो, त्यहीँ बस्थेँ, टाइम पास गर्थेँ। त्यसपछि म चाहिँ त्यत्तिकैमा मलाई एउटा विदेश जाने भूत चढ्यो र म विदेशमा ठुला ठुला सपना देखेँ, अरू चाहिँ चटक्क परेर आएको, धेरै पैसा ल्याएका ठुला ठुला सपना देखेँ। त्यही लडमा लागेर म विदेश पनि पुगेँ। त्यसपछि फर्केर जब म विदेशमा दुःख पाइसकेपछि फर्केर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले केही नगरिकन म फर्केर घर नै जान्न भनेर काठमाडौँमा सुरु गरिसकेपछि मात्रै घर गएँ म।
राजधानीको बबरमहलमा सञ्चालित लुम्बिनी तन्दुरी भोजनालयमा अन्य 5 जना युवाहरूले रोजगारी पाइरहेका छन्।
हामी यहाँ अहिले 5 जना भाइहरू छन् र म पनि स्वयं भाइहरू बराबर नै खट्ने गर्छु। म साहु हुँ भन्दिनँ, सबै साहु हो, सबै कामदार हो भन्ने हिसाबले म आफू पनि खट्छु।
विगतमा +2 सम्मको अध्ययन त्यहीँ रोकेका उनी 7 वर्षदेखि उक्त होटेल व्यवसायमा तल्लीन रहेका छन्। स्वदेशमै अथाह सम्भावनाहरू रहेको तर युवाहरूले काम गर्न लाज मान्ने प्रवृत्तिले नै दुःख पाएको पोखरेलको भनाइ छ।
मान्छेमा एउटा कस्तो भावना भइदियो भन्नुहुन्छ भने तपाईँको उहाँ गएर जति पनि दुःख गर्न सक्ने, यहाँ आइसकेपछि दुःख गर्न नसक्ने र म ठुलो मान्छे हुँ भनेर चाहिँ उसो आफू ठुलोपन देखाउनु पर्ने, त्यसले गर्दाखेरि नेपालीहरू चाहिँ पछाडि पर्नुको कारण हो। तपाईँको इन्डियाबाट आएको एउटा सामान्य मान्छेले तपाईँको कबाडी सामान उठाएर यहाँबाट प्रशस्त पैसा लिएर गएछ, तर हामी नेपालीहरूले चाहिँ त्यस्तो ठाउँमा भएको पैसा देखिँदैन।
युवाहरू विदेश जानुहुन्न भन्ने विचार उनको छैन, किनकि विदेश गएर नै काम र समयको महत्त्व बुझिन्छ र सिकेको सिप स्वदेशमा आएर प्रयोग गर्न प्रेरित गर्ने कुरा उनी बताउँछन्।
जानै नहुने भन्ने होइन, अब जान हुन्छ। यहाँ तपाईँको विकल्पहरू केही पाइएन भने एकचोटिलाई तपाईँ जान हुन्छ, तर गइसकेपछि तपाईँको कस्तो हुन्छ भने गएर यत्तिकै फर्किन भन्दा केही कुरा सिकेर आउन सकियो भने तपाईँको यहाँ राम्रो हुन्छ। तपाईँ धेरै कुराहरू तपाईँ आफ्नै मानसिक रूपमा पनि मान्छेले धेरै कुरा सिक्न सक्छ। जस्तो यति दुःख पाएँ अथवा त्यहाँ जति यति दुःख पाउने नि यहाँ पनि धेरै कुरा हुने रहेछ भन्ने कुरा सामान्य उहाँ गएर लेबर काम गर्ने मान्छेले पनि धेरै कुरा सिकेर आउन सक्छ। अरू कुरा देखेर जान्ने कुरा भयो तपाईँको। अब तर एउटा नबुझेर यत्तिकै अरूको हावातालमा लागेर जानै हुन्न विदेश।
स्वदेशमै मासिक 50-60 हजारसम्म आम्दानी गर्न सकिने कुरा बताउँदै युवाहरूलाई आफूले भित्री मनदेखि चाहेको क्षेत्रमा लागि पर्न आग्रह गर्दछन्।
अब आफूलाई मनबाट केमा बढी गर्नलाई चाहिँ प्रेरित हुन्छ त्यसमा बढी इन्ट्रेस्ट, जुन कुरामा इन्ट्रेस्ट हुन्छ त्यसमा गरिसकेपछि असफलता भइन्न, ढिलो चाँडो थोरै धेरै एक न एक दिन सफल भइन्छ। आफूलाई इन्ट्रेस्ट भएको कुरा खोजेर हरेक कुराहरू छन् खोजेर त्यसमा गर्नुपर्छ, विदेश जान हुँदैन। यहीँ पनि धेरै कुरा छ, यहीँ गरेरै मान्छे विदेशमा जति कमाउने भएको छ। अब त्यही भएर दाजुभाइहरू विदेश नजानुहोस्, खाडी मुलुकमा त जाँदै नजानुहोस् भनेर भन्छु मैले।
विदेशबाट ल्याएको पैसा केही समयको लागि मात्र हुने, तर स्वदेशमा आफैले सञ्चालित व्यवसाय भने दिगो हुने उनको भनाइ छ।
यहीँ बसेर गर्दाखेरि धेरै छ। विदेशमा गएर तपाईँको गरन जति मान्छेले गरन जति उहाँ दुःख गरन जति त पैसो हुन्छ, यहाँ आएर तपाईँको 15-20 दिन एक महिना उसको गोजामा पैसो हुन्छ, त्यसपछि फेरि फेदैमा झर्ने हो। यहाँ गरेको सिप र यहाँ गरेको पेसो भनेको दीर्घकालीन रूपमा हुन्छ। पछिसम्म उसले एक ठाउँ नगरेर फेरि छोडे पनि उसको सिपले गर्दा अर्को ठाउँमा गएर अभाव हुँदाको दिन फेरि सिर्जना गर्न सक्छ, कामहरू सुरु गर्न सक्छ। तर विदेशको त्यस्तो हुँदैन, विदेशको उहाँ गरन जति मात्रै हो, गरेर आउँदाको दिन केही हुँदैन। त्यही भएर यहाँ धेरै सन्तुष्टि छ, यहीँ गर्नुपर्छ र यहीँ गरेरै खुसी हुनुपर्छ।
विगतमा विदेश जानु हुँदैन भनेर हत्या गर्ने घर परिवार अहिले उनले सञ्चालन गरेको व्यवसायबाट निकै खुसी रहेको उनी बताउँछन्।
होइन, उहाँहरूले मलाई जानलाई एकदमै अवरोध गर्नेको, जान दिनेको पनि होइन, तर मैले आफैले ठुला ठुला सपना देखेर गएको र ती सपनाहरू छोटो समयमै चकनाचुर पार्दै फर्केँ म। फर्केकैमा उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूले मलाई कहिले पनि जा पनि भन्दैन र जान दिनेको पनि होइन। लास्ट टाइमसम्म म झोला बोकेर एयरपोर्ट जाने बेलासम्म पनि अझै पनि यहीँ गर्न सकिन्छ, नजा भन्नेको।
र त होला विदेशमा जतिसुकै पैसा कमाए पनि स्वदेशमा सपरिवार बसेर कमाएको थोरै पैसामा पनि निकै सन्तुष्टि मिल्ने अनुभव पोखरेलको रहेको छ। प्राकृतिक रूपमा भरिपूर्ण भएकोले देशमा अथाह सम्भावना रहेको कुरा बताउँदै केही गर्न चाहने युवाहरूलाई लगानीको वातावरण सिर्जना गरिदिन नेपाल सरकारलाई उनी आग्रह गर्दछन्।
नेपालमा गर्न नसकिने कुराहरू केही छैनन्। कृषिमै तपाईँको गरे पनि धेरै कुराहरू छन्। तपाईँको बाख्रा पालनहरू भए, कुखुरा पालनहरू भए, होटेल व्यवसायहरू गरे पनि आफै मिहिनेत गर्ने, लगानी गर्ने मान्छेहरूलाई चाहिँ सामान्य एउटा बाटामा गएर बाटाको एउटा चोक खोजेर सामान्य चिया पसल गरे पनि तपाईँको विदेशमा गएर जति खाडी कन्ट्रीमा गएर मान्छेले कमाउँछ, त्यो जति दुःख गरेर कमाउँछ त्यति त यहाँ एउटा सामान्य दो बाटोमा गएर सुरु गरे पनि कमाउन सक्छ। सरकारले पनि तपाईँको यहाँ उत्पादन भएको चिजलाई बरु त्यो भारतसित कम्पिटिसन गराउनको लागि युवाहरूलाई केही सहुलियत रूप दिएर त्यसलाई कम्पिटिसन गराइदिन पर्यो, त्यही रेटमा दिन सक्ने गराउन पर्यो एउटा कुरा। अब सरकारले चाहिँ मेन कुरा हेर्न पर्ने कुरा नै यिनै हुन्।
समुन्नत राष्ट्र निर्माणमा युवाहरूको महत्त्वपूर्ण भूमिका रहने भएकोले राष्ट्र निर्माणको दिशातर्फ अग्रसर रहन आम युवाहरूलाई आग्रह गर्दछन् हरि पोखरेल।
मेन कुरा त तपाईँको युवाहरू जागरुक भएर नै राष्ट्रियताको कुरा हुन्छ। तपाईँको एउटा सिमानाको कुरा हेर्नुहोस्, सिमानामा तपाईँ सिमाना जोगाउन पर्दा, लड्न पर्दा हरेक कुरामा तिनी हाम्रै युवा दाजुभाइ अगाडि नसरिकन त कसरी भएको छ र? तपाईँको सामान्य कुरा हेर्नुहोस्, युवाहरूको त ठुलो भर पर्छ हरेक राष्ट्रियताका कुरामा। तपाईँको सामान्य आन्दोलनहरूकै कुरा गर्नुहोस् अथवा कुनै क्रान्तिकै कुरा गर्नुहोस्, युवाहरू अगाडि सरेर मात्रै सफल भएका छन्।
विगतमा व्यवसाय सुरु गर्दाको समयमा विभिन्न समस्याहरू भोगेका उनी अहिले भने सहजता भएको बताउँदै आगामी दिनहरूमा त्यसै व्यवसायलाई नै अझ बृहत रूपमा अगाडि बढाउने सोच हरि पोखरेलको रहेको छ।
मेरो खास योजना भनेकै अब यही लाइनमा तपाईँको अलिकति नलेज भयो, यही लाइनमा जानेपछि यही लाइनलाई विस्तृत गर्दै जाने, ठुलो अलि पछि फेरि अझै ठुलो ठाउँहरू खोज्दै जाने, अलि ठुलो बिजनेसहरू गर्दै जाने, यही हो खास योजना। अरू त्यस्तो दायाँ बायाँ केही छैन।
अहिले उनी बबरमहलमा स्थित लुम्बिनी तन्दुरी भोजनालयमा 5 जना अन्य स्टाफहरूसँग आफैले प्रत्यक्ष रूपमा परिश्रम गर्दैछन्।
र त्यही व्यवसायमा रमाउँदै आफ्नो आय आर्जनको स्रोत जुटाउँदै स्वयं स्वरोजगार बन्न सफल भएका छन्। त्यसैले आम युवाहरूले उनको कथालाई एउटा प्रेरणाको स्रोतको रूपमा लिनु जरुरी देखिन्छ।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको युवा सरोकार कार्यक्रमको साथमा हुनुहुन्छ। कार्यक्रममा अब भने पालो भएको छ यस्तै युवा अनि उद्यमसँग सम्बन्धित रहेको एक फरक विषयवस्तुको।
हरेक सफल व्यक्ति कुनै नौलो काम गर्दैन, ऊ गर्छ त केवल त्यही काम फरक तरिकाले। त्यस्तै एउटा फरक अनि सफल रूपमा व्यावसायिक कार्य गरेको छ कपन ज्ञानमाला होमस्टे, जसमा 8 जना महिलाहरू मिलेर उक्त होमस्टे सञ्चालन गरिरहेका छन्। समाजमा महिलाहरूलाई घराइसी कामकाजमा मात्र सीमित राख्ने परिपाटी अझै विद्यमान रहेको छ, तर त्यही चुलो चौकोमा व्यवसाय सञ्चालन गरेका महिलाहरूका सफलताका कथाहरू साँच्चीकै प्रेरणादायक रहेका छन्। तर त्यस संस्थामा सुरुवातीका दिनमा निकै समस्या भोग्नु परेको अनुभव छ होमस्टे अध्यक्ष शारदा आचार्यको।
5वटा लाल पूर्जा जम्मा गर्नलाई मलाई 3-4 महिना लाग्यो। साथीहरू कन्भिन्स हुनुहुन्छ, घरमा गयो श्रीमानले लाल पूर्जा दिनुहुन्न, लाल पूर्जा नभई हुँदो रहेछ। अनि धेरै धेरै सङ्घर्ष गरेर दिदीबहिनीहरूले लुकाएर पनि दिनुभयो मलाई। श्रीमान नभएको बेलामा लगेर मैले चाबेलमा गएर फोटोकपी गरेर अनि त्यो 5वटा लाल पूर्जा बनाएपछि अनि हामी चाहिँ दर्ता प्रोसेसमा गयौँ। त्यतिखेर पर्यटन बोर्डको दर्ता शाखामा जानुपर्ने, त्यहाँबाट कर्मचारी ल्याउनु पर्ने, पुरुषहरूको आलोचना धेरै खप्नु पर्यो। कार्यक्रम गर्दा पनि सहयोग कति पनि भएन।
समाजमा विभिन्न समस्याहरूका बावजुद पनि अन्य महिलाहरूको साथ र सहयोग पाएपछि सुरुमा 11 जनाको समूह अहिले वडा छुट्टिएको कारण 8 जनाको समूह बनेको छ। तर अन्य धेरै महिलाहरू पनि त्यसमा जोडिन निकै लालायित रहेको भनाइ छ अध्यक्ष आचार्यको।
सुरुमा नि त्यही 11 जना थियौँ। अब चाहिँ यहाँ ओडाले गर्दाखेरि यता बौद्ध महानगर पर्यो, यताको छोडेर यता कपन मात्रै लिनु होला भन्दै हुनुहुन्छ वडा अध्यक्षज्यूले। अनि अब कपनको गर्दाखेरि 8-9 जना घर चाहिँ हुन्छ। अब अझै नै दिदीबहिनीहरूले हामीलाई पनि हामी पनि सहकार्य गर्छौँ भनेर उहाँहरू आउँदै हुनुहुन्छ। अहिले चाहिँ धेरैजना इच्छुक हुनुभएको छ, हामीले गरेको देखेर, पाहुनाहरू आएको देखेर धेरैजना उत्सुक हुनुहुन्छ।
पुरुषहरूको सहयोग त कुरै छोडौँ, कतिपयले झगडा गरी श्रीमतीलाई घरबाट समेत निकालिदिएर केही दिन आफैले घरमा राखेपछि प्रहरी प्रशासनको सहयोगमा सम्बन्ध स्थापित गराएको दुःखदायी कहानी बताउँछिन् आचार्य।
कतिलाई त मैले पनि कति दिन ल्याएर यहीँ खुवाएँ राखे पनि रुँदै आउँछन् होइन। कोहीका 3-4 दिन भयो हामीले खानै खाएको छैनौँ दिदी भन्छन्, बच्चा हुन्छ काखमा। एउटा 50 रुपियाँ पनि नभएर बौद्धमा एउटा निवेदन पनि लेख्न नसकेर त्यस्तालाई पनि वकिललाई भनेर निवेदन पनि फेरि गराएर अनि दिनभरि गएर हामी गएर मुद्दामा बसेर जमानी बसेर साँची बसेर अब त्यो डिएसपी साहब यहाँ चौकीको इन्सपेक्टर साहबले पनि सहयोग गर्नुहुन्थ्यो। उहाँहरूसँग नि यस्तो हो भनेपछि जे होस् कतिको घर व्यवहार मिलाएर पनि ल्याइयो।
त्यसका साथै विभिन्न समाजसेवाका कार्यहरूमा समस्या परेका महिलाहरूको सहयोग, विभिन्न आश्रमहरूमा सहयोग गर्दै समाजसेवामा पनि निकै अग्रसर रहँदै आएको आचार्यको भनाइ छ।
हामी त पहिला महिला समूहबाट यहाँसम्म आएको होइन, अनि हामीले समूहलाई पनि अलिकति प्रफिट हुने, अब कति दुई अब जति आउँछ त्यसको 3% चाहिँ यो महिला तथा बालबालिका, यो अपाङ्ग असहाय छन् जति पनि यहाँ, तिनीहरूको लागि चाहिँ केही टेवा हुन्छ भनेर हामीले चाहिँ आफ्नो भन्दा नि अर्काको लागि केही हुन्छ भनेर हामीले चाहिँ त्यो अपनत्व अपनाएका हौँ होइन। जोरपाटीको आश्रममा लगेर सामानहरू पनि दियौँ। त्यही विशेष गरेर सबैलाई हुन्छ भनेर लाग्या हो।
सम्पूर्ण महिलाहरू मिली मासिक 200 का दरले जम्मा गरेको रकमबाट केही संस्थाको लागि छुट्याएर बाँकी ब्याजसहित फिर्ता गर्ने गरेको उनको भनाइ छ।
प्रफिट लाग्ने अनि बाँकी रहेको फेरि दिदीबहिनीहरूलाई पनि ब्याजको रूपमा दिने, वर्षको एकचोटि उहाँहरूलाई पनि बाँड्ने गरिन्छ।
त्यसैगरी महिला सशक्तिकरण र आत्मनिर्भर रहनका लागि विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गरेको उनी बताउँछिन्। बागलुङमा जन्मी रामेछापमा वैवाहिक सम्बन्ध जोडेकी उनी हालसम्म 10-15 वटा संस्थाहरूमा कार्यरत रही समाज परिवर्तनमा उल्लेखनीय काम गर्दै आइरहेकी छन्। उनको दैनिकी निकै व्यस्तताका साथ बित्ने गरेको उनी बताउँछिन्।
श्रीमान आफ्नै काममा व्यस्त रहने भएकोले सम्पूर्ण कामकाज सम्हालेकी उनी आँट गरेमा हरेक कुरा सम्भव रहेको बताउँछिन्।
उहाँलाई त मलाई भन्दा पनि फुर्सद हुँदैन। उहाँलाई त हामीसँगै हुँदा नि छोराले भेट्दैन थिए। राति आउने, नाइट ड्युटी हुन्थ्यो अन्नपूर्णको, 1 बजे 2 बजे आउने, बिहान उठ्दा हिँडिसक्ने। मभन्दा पनि मेरो श्रीमान अझ व्यस्त। श्रीमानले त्यति टाइम पनि दिनु भएन, सहयोग पनि गर्नु भएन होइन। तर गर्न चाहिँ सबै कुरा आँट्यो भने सकिन्छ जस्तो लाग्यो।
त्यस संस्थामा विभिन्न दुःख सुख अनि एकल महिलाहरूको समानुपातिक रूपमा सहभागिता रहेको छ।
श्रीमान सबै कुरा श्रीमानले गरेर श्रीमतीलाई पूजा गरेर राखेको पनि देखेको छु भने श्रीमती र बच्चाको मतलबै नगरिकन बाहिर रक्सी जाँड खाएर तास खेलेर भएको सबै उडाएर बेलुका आएर यो खाना पकाइनस् यस्तो नमिठो भनेर कुट्ने श्रीमान र श्रीमती पनि देखाएको छु। पिटाइ खाएका श्रीमती जति भए पनि यत्रो निलो, यत्रो आँखामा यत्रो निलोसम्म बोकेर आएका दिदीबहिनी, विभिन्न खालका दिदीबहिनीहरू हुनुहुन्छ।
होमस्टे व्यवसायले राज्यको अर्थतन्त्र र पर्यटन क्षेत्रको प्रवर्धन गरिरहेको बताउँदै पर्यटकहरूलाई नजिकैका पर्यटकीय स्थानहरू कपन गुम्बा, आनी गुम्बा, बौद्धनाथ, पशुपतिनाथ जस्ता स्थानहरूमा घुमाउन लिने गरेको अध्यक्ष आचार्यको भनाइ छ।
कपन गुम्बा, यता आनी गुम्बा, फुलारी गुम्बा, यतातिर हामी आफै दिदीबहिनीहरू हामी 3-4 जना गएर घुमायौँ। अनि यता पशुपति लग्यो।
आगामी दिनहरूमा अन्य धेरै महिलाहरूलाई आयमूलक क्षेत्रमा लगाउँदै देशमा सम्भावित वस्तुहरू उत्पादन गरी विदेश निर्यात गर्ने सोच रहेको बताउँछिन्।
होमस्टेमा अरू अरू पनि कार्यक्रम जोडेर आयमूलक अरू अरू पनि गर्ने, अरू गरेर अनि प्लस त्यसलाई चाहिँ विदेशीसम्म पुर्याउने, जस्तो यहाँको उत्पादनहरू, यहाँ ब्यागहरू बनाउनु भएको छ दिदीबहिनीहरूले, ढाकाहरू बनाउनु भएको छ, अब हातले बुनेका सामानहरू छन्, तिनीहरू चाहिँ एउटा कोसेली घर जस्तो बनाएर वडासँग नि कुरा गरेको छु, अब बन्दैछ नगरपालिका मेयरसँग कोसेली घर बनाएर अनि त्यहाँ दिदीबहिनीहरूले बुनेका सबै सामान राखेर हामी कहाँ पाहुना आउँदाखेरि त्यहाँ लगेर यो चाहिँ किनेर तपाईँहरूको देशमा लैजानु, हाम्रो दिदीबहिनीहरूले बनाएको हातले बनाएको हो भनेर उहाँहरूलाई कति पठाएको पनि छु। अब पनि त्यसलाई चाहिँ निरन्तरता दिने काम गर्दैछु।
विदेशमा बगाउने रगत पसिना स्वदेशमै बगाउँ र देशमै रोजगार भई बस्न आम युवा तथा महिला दिदीबहिनीहरूलाई उनको आग्रह छ।
उहाँ त्यति जति 12 घन्टा 18 घन्टा कति मेहनत गर्नुहुन्छ रात दिन, कोही त अब डबल डबल काम गरेर पनि घरमा पैसा पठाउनु भएको छ। त्यति काम गऱ्यो भने यहीँ छ, आफ्नै परिवारसँग बसेर आफ्नै देशमा बसेर यहीँ काम गर्नुभयो भने, त्यो पैसा यहीँ लगानी गर्नुभयो भने आफ्नै देशमा, आफ्नै स्वदेशमा, आफ्नै घर परिवारसँग बसेर आफ्नै देशमा गर्नु सक्नुहुन्छ।
त्यसैगरी नीति नियमको सही रूपमा कार्यान्वयन गरी स्वदेश तथा विदेशमा रहेका युवाहरूलाई देशमै स्वरोजगार हुने वातावरण सिर्जना गरिदिन सरकारलाई आग्रह गर्दछिन् अध्यक्ष शारदा आचार्य।
ब्याचलर गर्ने, डिग्री गर्नेहरूलाई सर्टिफिकेट राखेर लोन पनि दिने भनेर सरकारले नीति ल्याएको छ। अब त्यो नीतिलाई सरकारले पनि लागू गर्नु पर्यो। अब जस्तो विदेशमा गएर पढ्ने भन्दा यहाँ नै केही गरिदियोस् सरकारले। युवाहरू यसरी बाहिर जाने, महिलाहरू यसरी बाहिर जाने, जनशक्ति त खेर गयो नि त हाम्रो माटोमा, विदेशी माटोमा पसिना बगे, आफ्नै देशमा बगाउन पाए हुन्थ्यो। युवा महिलाहरूलाई कसरी हुन्छ उनीहरूलाई चाहिँ स्वदेशमै राख्ने, विदेशमा भएकालाई नि फर्काएर।
त्यसैगरी यी अर्की महिला हुन् पम्फा श्रेष्ठ। उनी ज्ञानमाला होमस्टेकी सचिव पनि हुन् र आफ्नै घरमा होमस्टे सञ्चालन गरी लगभग महिनाको 32,000 सम्म आम्दानी गरेको उनी बताउँछिन्।
यही महिनामा मात्रै 34-32 हजार जति चाहिँ इन्कम भयो। जे होस् राम्रै फाइदा भएको छ।
घरमै बसी सम्पूर्ण परिवारबीच भान्सामा जे पकाइन्छ त्यही खुवाएर नेवारी समुदायको कला, संस्कृति अनि परम्परा र खानपानको पर्यटकहरूलाई जानकारी गराउँदै पर्यटन क्षेत्रमा समेत टेवा पुर्याइरहेको सचिव श्रेष्ठको भनाइ छ।
म चाहिँ नेवारी कल्चरको यस्तो यस्तो हाम्रो नेवारमा यस्तो गर्नुपर्छ। अब हामी आउने बित्तिकै अब हामी चाहिँ जस्तै माछा अन्डा अब त्यस्तो होइन, रक्सी अब त्यस्तो समय बजी त्यस्तो राखेर पहिला स्वागत गर्छौँ। अनि उहाँहरूलाई अनि फेरि त्यहाँबाट पछि अरू हाम्रो कल्चर यस्तो हो, नेवारी कल्चरमा यस्तो यस्तो गर्छौँ भनेर सबै देखाइदिन्छु म चाहिँ।
सुरुवातीका दिनहरूमा त परिवारले गर्न नसक्ने भनेर निरुत्साहित बनाएको, तर अहिले भने सबैजना निकै खुसीका साथ सहयोग गरिरहेको उनी बताउँछिन्।
सुरु सुरुमा त अब अनुभव नहुँदा के हो कसो हो, गर्नु पर्दैन, यो थाहा हुन्न, यस्तो जाने नि छैन भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने अब ठिकै छ, पहिला कसले जानेको हुन्छ र बिस्तारै सुरु गरेपछि गर्नुपर्छ भनेर भनेपछि अनि बिस्तारै बिस्तारै सुरु गरेर अनि घर परिवार श्रीमान छोराले नि सहयोग गरिराख्नु भएको छ।
विदेशमा दुःख पीडा भोगेर जति कमाउन सकिन्छ त्योभन्दा राम्रो स्वदेशमै गर्न सकिने भनाइ उनको रहेको छ।
विदेशमा नि उपत्र महिलाहरूलाई भनेको बढीमा कमाउने भनेको त्यही 20,000देखि 30,000 रहेछ। अब हातमा सिप छ भने आफ्नै देशमा नै रोजगारी गरेर कमाइ गर्न सकिन्छ। अर्काको देशमा होइन, विभिन्न उसमा देखेको छ कति कुटेर कति त्यो डामेर कस्तो दुःख पाएको हामीले देखिरहेका छौँ। अब त्यस्तो गरेर बस्नुभन्दा त आफ्नो हातमा सिप भयो भने जे होस् नेपालमा केही काम गरेर बाँच्न सकिन्छ जस्तो चाहिँ लागेको छ।
त्यसैगरी होमस्टे व्यवसायले स्वदेश तथा विदेशको कला संस्कृतिको एक आपसमा आदान प्रदान गर्ने र पर्यटन क्षेत्रमा समेत योगदान गर्ने बताउँछिन् अर्की महिला व्यवसायी सावित्री ढकाल।
आफ्नो देशको रहनसहन संस्कृतिलाई पनि यसले उजागर गर्दो रहेछ। उहाँहरूको आफ्नो पनि कल्चर र प्लस हाम्रो पनि कल्चर उहाँहरूलाई चाहिँ आदान प्रदान गर्ने चाहिँ माध्यम पनि हुँदो रहेछ। यसले पर्यटक क्षेत्रमा त ठुलो प्रभाव पार्ने मैले देखेँ।
घर गृहस्थमा तल्लीन महिलाहरू त्यसै ठाउँमा व्यवसाय सञ्चालन गरी स्वरोजगार बन्दै महिलाहरूलाई सशक्तिकरणको दिशातर्फ उन्मुख गराइरहेको उनको भनाइ छ।
दिदीबहिनीहरूमा धेरै प्रभाव पार्छ, किनभने हामी घर बसी बसी पनि आय आर्जन गर्न सक्छौँ भन्ने चाहिँ मैले महसुस पनि गरेँ। अब केही रकम कमाउन धेरै ठाउँ विदेश जानुपर्ने, अन्यत्र काम गर्न जानुपर्ने भन्दा हामी आफ्नै घरमा बसेर आफूले खाएको खानेकुरा खुवाएर उहाँहरूको सेवा गर्ने मौका प्लस र उहाँको रहनसहन पनि जान्ने मौका पाउँदा चाहिँ दिदीबहिनीहरूको चाहिँ यो होमस्टेले चाहिँ धेरै नै राम्रो हुन्छ भन्ने मैले चाहिँ महसुस गरेँ।
एउटै भान्सामा सपरिवार पर्यटकहरूसँग आफ्नो देशको खानपानसँग रमाइलो गर्दा निकै सन्तुष्टि रहेको उनको भनाइरहेको छ।
सँगै राखेर सँगै खुवाएँ, उहाँहरूले त मलाई तिमीलाई पनि आफूलाई पनि पस्क न भन्ने उहाँहरूले यस्तो भन्नुभयो क्या, सँगै खाउँ न, सँगै खाँदा रमाइलो हुँदो रहेछ भनेर बच्चाहरूलाई पनि बोलाएर, मेरो बाबु नमान्दा पनि उहाँले बोलाएर सँगै राखेर खुवाउनु भयो।
त्यसैगरी विदेशी पर्यटकहरूलाई बिरामी पर्दा खानपान बसाइ जस्ता कुराहरूमा विशेष ख्याल गर्नुपर्ने कारण दुःख गर्नुपर्ने अनुभव छ मनमाया गुरुङको पनि।
अब होमस्टे मात्रै भनेर भएन, जो धेरै कुरो सफा सुग्घर खानापिनादेखि लिएर सब कुरो इत्यादि कुरो हामीले हेर्नुपर्छ उनीहरूलाई। कतिपय बिमारी पनि हुनुहुन्छ, बिमारीहरूलाई हामीले हस्पिटल पनि पुऱ्याउनु पर्यो, उनीहरूलाई धेरै स्याहार पनि गर्नु पर्यो, उनीहरूलाई धेरै कुरोमा ध्यान दिनुपर्छ। बच्चालाई भन्दा बढी अखर ध्यान दिनुपर्दो रहेछ यो टुरिस्टको लागि चाहिँ।
नेपालको खानेकुराहरू पकाउन र खान उत्साहित हुने र चासो गर्ने भएकोले धेरैलाई पकाउन सिकाएर पठाएको भनाइ छ मनमाया गुरुङको।
हामी यसरी खान्छौँ, यो तरिकाले खाने हो कल्चरमा, यो तरिकाको लुगा हुन्छ हाम्रो लाउने यस्तो भनेर उनीहरू आयो भने नि हाम्रो नेपाली कल्चरको लुगा पनि उनीहरूलाई लगाएर पठाइदिन्छौँ हामी। कतिपय त हामीले नेपाली कुरा पनि उनीहरूलाई बोल्नु सिकाएर पठाएको छौँ। जापान बस्नेले चाहिँ मोमो बनाउनु पनि सिकेर गएको छ।
सुरुमा व्यवस्थापनको समस्याले कठिन भए पनि पछिल्लो समयदेखि राम्रो बन्दै गइरहेको अनुभव उनको रहेको छ।
कठिनाइ त भोग्नै पर्यो हामीले, अब सामानहरू मिलाउनु पर्यो, केही जोड्नु पर्यो, सबै कुरो सिक्नु पर्यो। अब साथीहरू सबै ग्रुप मिलेर मिटिङ बस्नु पर्यो, साथीहरूसँग एकअर्कामा कुरा बाटिएर ल यसो गरौँ यसो गरौँ भन्नु पर्यो। फेरि कुन ठाउँमा जानुपर्छ त्यो ठाउँमा गयौँ, त्यहाँ गएर मिटिङ गऱ्यौँ।
होमस्टे व्यवसायबाट आफ्नो कला संस्कृतिको प्रचार प्रसारका साथै विदेशी संस्कृतिसँग पनि परिचित हुँदै धेरै कुराहरू सिक्ने मौका पाएको अनुभव रहेको छ अर्की महिला नैना सापकोटाको।
सुरुमा अलिकता के कसो भन्ने अलिकता हामीलाई अलिकता गाह्रो गाह्रो भएको थियो। अहिलेतिर भनेपछि ए ठिकै छ, आउनु बोल्छौँ, अब हाम्रो परिवार जस्तै हुन्छौँ होइन, अब बोल्छौँ, यताउति कुराकानी गर्छौँ, अब यो गाह्रो छैन त्यस्तो लाग्दैन, ठिक ठिकै लाग्छ। उहाँहरूबाट सिकेको छु, धेरै कुरा सिकेको छु मैले। अब यो सरसफाइ अब यताउति सबै अब धेरै कुरा सिकेको छु।
उनी भन्छन् सुरुमा अलि गाह्रो भए पनि बिस्तारै सहज बन्दै गएको र एउटै भान्सामा पकाएको खानेकुराहरू पर्यटकहरूलाई खुवाउने गरेका छौँ।
हामीहरूले खाएकै नै दिन्छौँ, त्यस्तै अब ढिँडो रोटी गुन्द्रुक हाम्रो भान्सामा जे छ त्यही नै दिन्छौँ।
त्यसैगरी चुन्ना आचार्यको पनि भनाइ उस्तै उस्तै रहेको छ र भन्छिन्, नेपालीहरूको राम्रो व्यवहार, स्वागत सत्कार तथा संस्कारको कारण पर्यटकहरू होमस्टेमा आउने गरेका छन्।
नेपालीको बानी बेहोरा एकदम हामी छिटै मिक्सअप हुन्छौँ होइन, अनि त्यो पनि भएर होला। अनि उहाँहरू आउँदाखेरि त अब पारिवारिकै खोज्नुहुन्छ कि उहाँहरू आउँदाखेरि, त्यो चाहिँ सायद हाम्रो होमस्टेमा भेटिन्छ होला। हामीहरूको व्यवहार राम्रो हुनु पर्यो होइन, खाना मात्रै मिठो भएर पनि भएन, उनीहरूलाई मिल्ने, उनीहरूलाई कसरी हामीसँग मिल्न सकिन्छ एउटा त्यो व्यवहार पनि हुनुपर्छ होइन। त्यसपछि गएर हाम्रो बानी व्यवहार, अनि त्यसपछि गएर भान्सामा होइन, भान्सामा जे पाकेको छ त्यही मिठो तरिकाले दिने।
विदेश जाने पैसा र विदेशमा गर्ने दुःख परिश्रम स्वदेशमा लगाउने हो भने स्वदेशमै राम्रो गर्न सकिने भनाइ छ चुन्नु आचार्यको।
विदेशै जानु पर्दैन, जति त्यहाँ हामीले लगानी गर्छौँ नि, त्यही लगानीले चाहिँ यहाँनिर चाहिँ हामीले त्यति नै पैसा यहाँ कमाउन सक्छौँ आफ्नै देशमा क्या, आफ्नो घर परिवारमा बसेर। जति त्यहाँ दुःख गर्नुहुन्छ नि उहाँहरू, सुखले त पक्कै पैसा कमाउनुहुन्न, त्योभन्दा त सजिलो त बरु नेपालमै पैसा कमाइन्छ नि।
वास्तवमा महिलाहरूको त्यस्तो सराहनीय कामप्रति सम्मान गर्नुका साथै साथ समर्थनको निकै जरुरी रहेको छ। घर गृहस्थ र चुलो चौकोमा तल्लीन महिलाहरू त्यही चुलो चौकोबाट आय आर्जनको बाटो रोजी स्वरोजगार हुनुका साथै पर्यटन क्षेत्रको प्रवर्धन गरी राष्ट्रको अर्थतन्त्रमा समेत टेवा पुर्याउँदै महिला उत्थानतर्फ उन्मुख रही समाजसेवा जस्तो मानवीय सेवासम्मका कार्यहरूमा तल्लीन रहेका दिदीबहिनीहरूको सराहनीय कामबाट आम व्यक्तिहरूले प्रेरणा लिनु जरुरी छ।
दर्शकवृन्द, तपाईँ यतिखेर नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको कार्यक्रम युवा सरोकारको साथमा हुनुहुन्छ। तपाईँले यो कार्यक्रम आफ्नो अनुकूल समयमा युट्युब च्यानल मार्फत पनि हेर्न सक्नुहुनेछ, जसको लागि तपाईँ युट्युब च्यानलमा गई Ministry of Youth and Sports search गर्नुपर्नेछ। कार्यक्रम युवा सरोकारमा छुट्याइएका सामग्रीहरू यति नै। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्दैछ? सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू पठाइरहनुहोला। आजलाई भने कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म प्रस्तोता निरञ्जन गेवालीलाई पनि बिदा दिनुहोस्। तपाईँका प्रत्येक पलहरू सुखमय बितुन्। हवस् त, नमस्ते।